देखि लिएर गार्डन देखेको छ। ल परेवाहरू। अहिले चाहिँ नारायण चौर अर्थात् उद्यान तथा हरियाली प्रवर्धन आयोजनामा यसको नाम चाहिँ नारायण चौर पार्क हो। कहिले स्थापना भएको रहेछ भन्दाखेरि 2085 6-8मा चाहिँ सम्पन्न भएको रहेछ। भनेपछि 3 वर्ष लागेछ यति बनाउनको लागि। आयोजनाको नाम Maintenance and Beautification of North Side and Urban Plants भनेर चाहिँ अर्बनको यसमा चाहिँ मिस्टेक छ, यहाँ URBN हुनुपर्ने, किन नसजाएको हो। त्यसपछि यतै यता जाने अगाडि घुम्दै घुम्दै देखिन्छ। नारायण चौरमै रहेको यो चाहिँ खुसी चिल्ड्रेन्स पार्क भन्ने रहेछ। के गर्ने के नगर्ने भन्ने कुरा डुज एन्ड डन्ट्समा लेखेको रहेछ। भरे सिसा यो माथि जाने रहेछ भने यता चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेको छ। विभिन्न मान्छेहरू एक्सर्साइज गरिरहेको छ। कमल पोखरीमा रहेको नारायण चौर एकदम ग्रिनरी छ। मारियट होटलको छेउमै। पहिला यो एकदम अव्यवस्थित फोहोरै फोहोर भएको थियो, अहिले पछि धेरै स्तरीय भएको छ। मान्छेहरू मर्निङ वाक गर्ने प्लेग्राउन्डहरूदेखि लिएर एक्सर्साइजको ठाउँहरू रहेको छ। यो निकै सुन्दर छ प्लेग्राउन्डहरू यहाँ। एक्सर्साइज गर्ने ठाउँहरू। धुपीको बोटहरू साइड साइडमा राम्रो निकै सुन्दर देखेको रहेछ। नारायण चौर। पानी पनि राखेको रहेछ, सामुदायिक धारा पानी गार्डन राखेको छ। धुपी चाहिँ निकै राम्रोसँग फुलेको रहेछ, हुर्किएको रहेछ है यहाँ। यो ग्राउन्ड चाहिँ यस्तो छ, मान्छेहरू एक्सर्साइज गर्ने ठाउँहरू, मर्निङ वाक गर्ने ठाउँहरू रहेको छ। रोयल एनफिल्डदेखि लिएर सबै वरिपरि चाहिँ सबै बिजनेस मात्र रहेको छ। अझै सबै धुपीको बोट मात्र राखेको छ। धुपीको बोटहरू ट्याक्कै कमल पोखरीमा है ब्याकग्राउन्डमा देखिएको छ। खाली खुट्टै मान्छेहरू हिँड्दो रहेछ योमा चाहिँ गार्डनमा। अब ल परेवाहरू यहाँ माथि बसेर पनि जाने रहेछ। बगैँचामा एक संरचना फुल नटिप्नुहोला, बिरुवाको संरक्षण गर्नुहोला। सानेपा ब्याङ्क, किनभने सानेपा ब्याङ्क यहाँ अगाडि छ। काठमाडौँ महानगरपालिकाको ले संरक्षण गरिरहेको यो। ल नारायण टावर, नारायण चौरको भित्री बाटो गार्डनै गार्डन भएको, के भन्छ यो दुबई भएको ठाउँमा छु म। दुबई भएको ठाउँमा हेर्नु हरियाली, चराहरू उडेको छ, निकै सुन्दर रहेको छ यहाँबाट हरियाली।
चारैतिर 360 डिग्री घुमाउँछु म। 360 डिग्री पार्कको वरिपरि कस्तो छ भन्ने कुरा देखिन्छ 360 डिग्री। ओके।